नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी नेकपा एमाले भित्रको आन्तरिक राजनीति र पछिल्लो पटक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा एमाले भित्रको पार्टी राजनीतिमा सक्रिय हुने घोषणा सँगसँगै त्यसका पक्ष विपक्ष त्यसका विभिन्न कोणहरूबाट भइरहेका चर्चा परिचर्चाका बीच नेकपा एमालेको अबको राजनीतिक यात्रा त्यो सँगसँगै कसरी अगाडि बढ्छ भनेर चर्चा गर्नेछौँ। सँगै अहिले सत्ता पक्षभित्रै पनि केही देखिएका असन्तुष्टि र सरकारको प्रभावकारिताका विषयमा पनि हामी छलफल गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न नेकपा एमालेका स्थायी समिति सदस्य नेता पूर्व मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब सुरुवात चाहिँ अहिलेको जुन एमाले भित्रको बहस भइरहेको छ, बाहिर भित्र सबै केन्द्रीकृत राष्ट्रिय राजनीतिसँग जोडिएको बहस त्यसैमा केन्द्रित छ, त्यहीँबाट सुरु गरौँ। पूर्व राष्ट्रपति लामो समय उहाँ बाहिरिए पछाडि अब राजनीतिमा आउने नआउने, फर्किने नफर्किने निकै चर्चा थियो। त्यो चर्चाका बीच उहाँले पनि आफ्नो दौडधुप जारी नै राख्नुभएको थियो। अस्ति चाहिँ अब घोषणा नै गरिदिनु भयो, पार्टी अध्यक्ष केही पदाधिकारीलाई साँची राखेर, त्यो छलफल पछाडि पार्टी अध्यक्ष बाहिरिसक्नु भएको थियो यद्यपि, तैपनि थुप्रै नेताहरूलाई साँची राखेर उहाँले अब म सक्रिय भएँ भन्ने घोषणा गर्नुभयो। यो पार्टीभित्रको सरसल्लाहका आधारमा उहाँ घोषणासहित राजनीतिमा आउनुभयो अथवा उहाँ हिजो एमाले हुनुहुन्थ्यो, अहिले उहाँ आफ्नो व्यक्तिगत हिसाबले घोषणा गरेर फर्किनु भयो?
अब यो प्रश्नको जवाफ मैले दिनुभन्दा उहाँसँगै सोध्नु राम्रो होइन।
तैपनि तपाईँ पार्टीको महत्त्वपूर्ण नेता हो,
पार्टीको फोरममा कुनै छलफल भएर टुङ्गिएको पनि छैन। यो विषय पार्टीको फोरममा प्रवेश गरेको पनि छैन।
प्रवेश गर्नुपर्ने विषय हो कि होइन?
अब तपाईँको माग त्यस्तो देखियो होइन, हो कि होइन भन्ने कुरा तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुभयो। उहाँ एमाले मात्रैको नभइकन देशको अभिभावक संविधानले गरेको व्यवस्था अनुसार हुनुभयो 7 वर्ष 8 वर्ष।
हो
र अब मानिसहरूले त्यही किसिमको आदर र सम्मान गरे, संविधानले त्यही व्यवस्था गर्यो। पूर्व राष्ट्रपति राष्ट्रपति भइसकेको व्यक्तिको एउटा व्यवस्थापनको पनि कानुनी या व्यवहारिक र संवैधानिक व्यवस्था पनि हुँदै आएको छ।
हो
दुईजना आउटगोइङ प्रेसिडेन्ट हुनुहुन्छ, भाइस प्रेसिडेन्ट पनि दुईजना हुनुहुन्छ होइन। उहाँहरूका क्रियाकलापको बारेमा सबैले सबैको साझा अभिभावक भएको संविधानको संरक्षक भएको हुनाले उहाँहरूका क्रियाकलाप भइसकेको हुनाले अब अहिले त अर्को राष्ट्रपति हुनुहुन्छ। अब यहाँ फेरि विवाद र बहस कस्तो छ भने राष्ट्रपति राष्ट्रपति जस्तो भएनन् देख्यौ भन्ने पनि छन् अर्को थरी होइन।
हो हो
गणतन्त्रका विरोधीहरू त छँदैछन् र उनीहरूले राजा भएको भए राजा यस्तो हुन्थेन भन्ने पनि भन्न सक्छन्। ती सबै कुरालाई हेर्दाखेरि समसामयिक राजनीतिक शक्ति सन्तुलन, जनताको चाहना र हाम्रो पार्टीले गर्नुपर्ने संवैधानिक व्यवस्था र अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू के छन् त? जस्तै वेस्टमिनिस्टर मोडेलमा सेरोमोनियल प्रेसिडेन्टहरू राष्ट्रपतिहरू पुनरागमन भएको छैनन्। जस्तै उदाहरण दिन्छन् भ्लादिमिर पुटिन र त्यहाँको प्रधानमन्त्रीको होइन, त्यो एउटा फरक कुरा हो।
हो
नत्र अरू कुनै देशमा यस्तो इन्डियामा पनि छैन, जर्मनीमा पनि छैन, हाम्रो जस्तो व्यवस्था भएको ठाउँमा होइन। अनि यस्तो ठाउँमा अब पावर सेयरिङको व्यवस्था हो नि त्यहाँ त रुसमा, यहाँ पावर सेयरिङ होइन। राष्ट्रपति र प्रधानमन्त्रीमा पावर सेयरिङ हुने व्यवस्था हाम्रो होइन र राष्ट्रपति संरक्षक हो र प्रधानमन्त्री कार्यकारी हो र सम्पूर्ण एजुकेसनको सम्पूर्ण अधिकारको केन्द्र प्रधानमन्त्री हो।
प्रधानमन्त्री
त्यसैले हामी यस्तो व्यवस्थालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय अहिले एउटा विषय हो, प्रबन्धको विषय। अब यसलाई अब एक थरीले थ्योराइज किन गरेको भन्ने छ, अर्को थरीले थ्योराइज गर्नुपर्ने विषय हो होइन भन्ने छ होइन। यसमा हामी विषय प्रवेश गरिसकेपछि उपयुक्त फोरममा उपयुक्त राय दिनु उपयुक्त हुन्छ र अहिले हामीले हतारो गरेर म सक्रिय भएँ भन्ने कुरा उपयुक्त फोरममै उपयुक्त तरिकाले नै एजेन्डा राखेर गर्न पाएको भए सुल्टो बाटो हुन्थ्यो र यसले एउटा सही निकासमै सहज नै हुन्थ्यो होला।
ए,
अब व्यक्तिलाई लायो होइन, व्यक्तिले आफ्नो निम्ति उपयुक्त फोरम ठानेर त्यहाँ चाहिँ व्यक्त गर्नुभयो होइन, र उहाँ व्यक्तिभन्दा माथिको जिम्मामा पुगिसक्नु भएको थियो होइन।
तर उहाँ व्यक्ति होइन, संस्था हो।
संस्था पनि म भन्दिनँ अहिले त होइन, संस्थाको पनि हेड अफ the state हो नि त, हेड अफ the state भइसकेको व्यक्ति र त्यो कतिपय कुरा पदमा हुँदा बा बाहिर हुँदा बा नहुँदा पनि म गोपनीयता कायम गर्नेछु भने अनेकौँ व्यक्तिहरूलाई शपथ ग्रहण गराएको र आफूले पनि सर्वोच्च अदालतको न्यायाधीशको अगाडि उभिएर शपथ गरेको हुनाले अब हामीले त्यो शपथका लागि मात्रै र क्षणभङ्गुरका लागि मात्रै त होइन, त्यसका पनि केही सेरोमोनियल कुरा होलान्, केही डेकोरमका कुरा होलान्, कोरमका कुरा होलान् होइन, त्यो पनि हाम्रो प्र्याक्टिसका कुरा होलान्। यी सबै कुरामा हामी अब 8-10 वर्ष 8 वर्ष सङ्घीयता कार्यान्वयन भएको अवस्थामा छौँ। त्योभन्दा पहिले नै 2 वर्ष पहिले उहाँ राष्ट्रपति हुनुहुन्थ्यो। त्यसैले अब यो अवस्थामा के गर्ने भन्ने कुरा एउटा एजेन्डा हुनसक्छ, त्यति मात्रै हो।
यहाँले भनेअनुसार पूर्व राष्ट्रपतिले जसरी घोषणा गर्नुभयो, घोषणा गर्ने तरिका पार्टीको सैद्धान्तिक संरचनालाई हेर्ने हो भने गलत भयो
गलत वा सही उहाँले नै मूल्याङ्कन गर्नुहोला।
तपाईँको दृष्टिकोणमा, किनभने सम्बन्धित प्रक्रियाबाट गएको भए हुन्थ्यो भन्ने
र यो अहिले मैले राय राख्ने ठाउँमा राय राखेर अनि तपाईँसँग भनेको भए मैले स्पष्ट भन्न पाउँथेँ होइन।
राखेर राख्न बाँकी छ।
अब बाँकी छ मात्रै होइन, एजेन्डै प्रवेश गरेको छैन नि, यो त सार्वजनिक रूपमा आयो होइन।
हो
अनि केही नेताहरूले यो चाहिँ if but गर्नु पर्दैन भनेर त्यहाँ घोषणा गर्नुभयो होइन।
हो हो,
उहाँ पद्धति बाहिरको कुरा, नेताको प्रमुख नेताको आलोचना गर्ने, आफू पद्धतिसँगै गरे भन्ने उहाँहरूलाई परिरहेछ भ्रम होइन। त्यो भ्रम भन्छु नि म त। त्यसैले पद्धतिसँग ढङ्गले पार्टीलाई इन्ट्याक्ट ल्याउने हो भने त पद्धतिमै कुरा गर्नु पर्यो। भर्खरै केन्द्रीय कमिटीको आयोजना छ, सचिवालय बैठक त्योभन्दा पहिले बसेको छ, सचिवालय बैठकमै कुरा राखेको भए हुन्थ्यो होइन। अनि त्यसो हुँदा उहाँहरूले कसरी किन राख्नुभयो, मैले उहाँहरूसँग सम्पर्क समन्वय
होइन, जस्तो पूर्व राष्ट्रपति त तपाईँहरूको कुनै पनि कमिटीमा हुनुहुन्न
होइन, वरिष्ठ नेताहरूले पनि गरेका छन् नि त्यहाँ त कुरा होइन।
हो। मैले भन्न खोजेको तपाईँले त्यहाँ जुन ढङ्गले ईश्वर पोखरेलकै नाम लिउँ, उहाँले जसरी भन्नुभयो खुलम खुला राष्ट्रपति पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउनुपर्छ, त्यो स्वाभाविक हो भनेर उहाँलाई नै सपोर्ट गर्नुभयो। तर पूर्व राष्ट्रपति आफैले प्रस्ताव लिने ठाउँ कुन प्रक्रियाबाट हुन्थ्यो? पार्टीमा छलफल गराइदिनुहोस् म आउँछु भन्ने कुनै कमिटीमा उहाँले निवेदन दिनु पर्थ्यो अथवा कुनै अर्को व्यक्ति मार्फत त्यो एजेन्डा प्रवेश गर्नु पर्थ्यो?
अब यसलाई अब म धेरै ठुलो इस्यु बनाउँदिनँ होइन। उहाँले गरि नै सक्नुभयो, म सक्रिय हुन्छु भन्नुभयो, मेरो कुनै आकाङ्क्षा छैन, विशिष्ट आकाङ्क्षा, म विशिष्ट आकाङ्क्षा केही बोकेर आएको होइन, तर म सक्रिय हुन्छु भनेको सुने मैले होइन।
व्यक्तिगत हिसाबले उहाँको स्वतन्त्रता भयो होइन? हो,
म नियमित सम्पर्कमा पनि थिएँ।
मैले अझ त्यो पर गएर मैले धेरै उतार चढाव बेहोरेँ, मैले धेरै कुरा सिकेँ, त्यो कुरा म पार्टी राजनीतिबाट अगाडि बढाउन चाहन्छु भन्नुभएको छ।
सिक्ने कुरा त उहाँले अब सर्वोच्च पदमा पुगेर सिकेको कुरा त अरूले पाउने कुरो भएन होइन। अरू पनि सिकेकै मान्छे छन्, सिकिरहेकै छन्, जानेकै छन्। त्यो उहाँलाई त्यो ठाउँसम्म पुर्याउने सहयात्रीहरू छन्, उहाँका गार्जियनहरू पनि छन् होइन, उहाँका अभिभावक पनि छन्। उहाँले त्यहीँ भन्नुभएको छ नि, अब पार्टीको अध्यक्षप्रति उहाँको सम्मान भाव त्यहीँ व्यक्त भएको छ होइन।
हो,
र पार्टी अध्यक्षले मलाई यहाँसम्म पुर्याउन ठुलो योगदान गर्नुभएको छ, समृद्धिको यात्रामा उहाँले लिड गरिरहनु भएको छ भन्नुभएकै छ। त्यस कारणले अब यसमा म अहिले धेरै बहस गर्न पनि चाहन्न र हाम्रो पार्टीभित्र ठोसा हालेर विभाजन गर्न खोजेको कसैले छ, बाह्य वा आन्तरिक शक्ति कसैले भने त्यो कुरा हामी उहाँले भने जस्तो उहाँले उतार चढाव त अलि पछिल्लो अवधिमा धेरै लिनुभयो। अब दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, मैले 33 सालदेखि अहिलेसम्म उतार चढाव धेरै भोग्दै आएको एउटा सामान्य कार्यकर्ता छु। मसँग त्यस्तो आकाङ्क्षा पनि छैन होइन, म त्यस्तो चाहिँ विशिष्ट व्यक्तिहरूलाई केही होच्याउन पनि चाहन्न। तर म प्रष्ट बताउन चाहन्छु कि व्यक्तिगत आकाङ्क्षाको भारी एमाले बोक्दैन, कसैको पनि, कसैको पनि, मेरो पनि वा अरू कसैको पनि।
ए
यसले जनताको आकाङ्क्षाको भारी गजबले बोक्छ, देश परिवर्तनको आकाङ्क्षाको भारी यसले गजबले बोक्छ। यो पार्टी तपाईँले अहिले सुरुमै भन्नुभयो, अहिले यो पार्टीभित्र छेरेको भए पनि राष्ट्रिय ध्यान यहीँ केन्द्रित हुन्छ, अन्तर्राष्ट्रिय ध्यान पनि यहीँ केन्द्रित हुन्छ।
हो,
किनभने यो पार्टी ठिक ठाउँमा छ, यसका विचार ठिक ठाउँमा छन् र यो पार्टी यसका शुभचिन्तकहरूले, यो पार्टीमा नभएका मान्छेहरूले, यसका अब स्वतन्त्र भएका मान्छेहरूले या बाहिर रहेर पनि यसको शुभेच्छा व्यक्त गर्ने मान्छेहरूले यो पार्टीमा तलमाथि केही नहोस् है, यो पार्टी एकताबद्ध हुनुपर्छ भन्ने
कोण अलिकति तपाईँले यसबारेमा म धेरै बहस गर्न चाहन्न त भन्नुभयो, तर सँगसँगै एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि व्यक्तिगत आकांक्षाको भारी पार्टीले बोक्दैन पनि भन्नुभयो। पूर्व राष्ट्रपतिको हिसाबले उहाँ राष्ट्रपति भइसके पछाडि जुन भूमिकामा हुनुहुन्थ्यो, अब उहाँले एउटा अभिभावकत्व ग्रहण गरेर त्यो भूमिका निर्वाह गरिसक्नुभयो। अब उहाँ स्वतन्त्र हिसाबले काहीँ न काहीँ राज्यलाई आवश्यक परेको बेला कन्ट्रिब्युसन गर्ने गरेको भूमिकामा रहनुपर्छ, सक्रिय हिसाबले उहाँ पार्टीमा आउनु उचित हुँदैन भन्ने तपाईँको भनाइले प्रष्ट आशय देखिन्छ।
त्यो तपाईँको व्याख्या भयो होइन।
सँगै तपाईँहरूले
मैले उपयुक्त फोरममा उपयुक्त तरिकाले आएका विषयमा मैले आधिकारिक धारणा राख्ने मान्छे हो म, होइन।
हो त्यो पनि हो, तपाईँ प्रश्न बोल्ने मान्छे पनि हो,
यी अहिले जे यी छरपष्ट आएका कुराप्रति यसको चाहिँ नि बहस विवाद र छलफलमा जानुपर्ने आवश्यकता म देख्दिनँ। यसले एमालेलाई त्यो एउटा परिघटनामा एउटा विषयमा एउटा अब अलि विशिष्ट व्यक्तिले व्यक्त गरेको धारणा र त्यसको सपोर्ट गरेको अर्को विशिष्ट व्यक्तिले गरेको धारणा न हो, होइन। र त्यस
तर तपाईँहरूले जुन दिन पूर्व राष्ट्रपतिको सदस्यता रिन्यू गर्नुभयो त्यही दिन त उहाँ कमरेड विद्या भण्डारी त भइसक्नु भएको थियो, तपाईँहरूले नै गरे हो त त्यो त।
होइन, हामीले गर्ने भन्दा नि हाम्रो थितिविधिले गर्छ। अब जिल्ला कमिटीले मा आएर गर्नुभयो होला, होइन। अब त्यसमा उहाँको इच्छा भएपछि अब त्यसले विधि पुर्याएरै गर्यो होला, होइन। तर अब यसमा मैले तपाईँलाई सैद्धान्तिक रूपमा पनि केही कुराहरू छन्, त्यो कुरातिर जान्छु म।
हो
व्यक्तिको पक्ष विपक्षमा मलाई उतार्नु आवश्यक छैन अहिले, होइन।
हो
यति चाहिँ त म तपाईँलाई बताउन चाहन्छु कि हामी यस्तो परिस्थितिमा छौँ कि पार्टीको आन्तरिक एकतालाई कोही मान्छे सक्रिय हुन्छ भन्दा बाधा पुग्यो भन्ने पक्ष पनि हाम्रो होइन। सक्रिय हुने ठाउँ कहाँ हो भन्ने पहिचान हुनु पर्यो, होइन।
ए
कसको भूमिका के हो भन्ने कुरा हामीले आफैले पनि
त्यो स्वयं व्यक्तिले पहिचान गर्ने विषय होइन, पार्टीले गर्नु पर्यो।
व्यक्तिले गर्ने कुरा पनि स्वतन्त्र छ, उसले गर्छ नै जसले पनि। तर त्यो पार्टीमा संस्थागत हुने हो भने त पार्टीले संस्थागत निर्णय गर्नुपर्ने होला नि त, होइन। संस्थागत निर्णय गर्छ। अब मान्नुहोस् कि सम्मान्य पूर्व राष्ट्रपतिको कुरा त आयो, अब उपराष्ट्रपतिको कुरा आउला, होइन, पूर्व प्रधान न्यायाधीशको कुरा आउला, होइन, पूर्व
हो, उपराष्ट्रपति त उहिले सक्रिय, झन् सक्रिय भइसक्नुभयो नि, उहाँ त पार्टीको एउटा पदै जिम्मा लिएर अगाडि बढिसक्नुभयो।
होइन आउला। भन्नुको मतलब के हो भने यो सिस्टममा हामीले कहीँ कानुनी प्रबन्ध गरेनौँ, कहीँ संवैधानिक कम्पेल पनि गरेनौँ।
हो
तर के हुन्छ भने कतिपय परम्परा हुन्छन्, मूल्य मान्यता हुन्छन्, होइन। हामी हाम्रो देशको मौलिकतासहित जोडिएको वेस्टमिनिस्टर मोडेलको संसदीय प्रणालीमा छौँ।
हो,
संसदीय प्रणाली भएका यस्ता देशहरूमा राष्ट्रपति शिरोमणियल हो, होइन, एक्जिक्युटिभका चाहिँ प्रधानमन्त्री हो भनिएका देशहरूमा यो फ्रान्सको ढाँचाले पनि हुँदैन। त्यहाँ पावर सेयरिङ छ राष्ट्रपति र प्रधानमन्त्रीको, संवैधानिक प्रबन्ध त्यो खालको छ। अब अरू मैले अहिले तपाईँलाई दृष्टान्त दिएका देशहरूको सन्दर्भमा समेत हेर्दा र हाम्रो देशमा गर्दा के हुन्छ त, राष्ट्रिय हित कसरी हुन्छ, होइन, यो कुन ट्रेडिसन गर्दा, कुन परम्परालाई कायम गर्दा हुन्छ या त्यसमा परिमार्जन गर्न आवश्यक के हुन्छ, हामी जब छलफल गरौँला र एउटा टुङ्गोमा पुगौँला। अब नजिकै केन्द्रीय कमिटीको बैठकै छ, होइन।
उहाँ राजनीतिक व्यक्ति चाहिँ हो कि होइन, व्यक्तित्व हो कि होइन?
राजनीतिक व्यक्तित्व हो कि होइन भने परिभाषा गरिरहनु पर्छ यसमा।
त्यही त, राजनीतिक व्यक्तित्व हो कि होइन भन्नेमै तपाईँहरूको
राजनीतिक व्यक्तित्व बाहेकको मान्छेलाई बनाउनु पर्ने राष्ट्रपति भन्ने बहस पनि छ।
हो।
राजनीतिकै पृष्ठभूमिका मानिसहरू अहिलेसम्म राष्ट्रपति भए, होइन। राष्ट्रपति भइसकेपछि संस्थापक प्रथम राष्ट्रपतिले के गर्नुभयो, द्वितीय राष्ट्रपतिले के गर्न इच्छा राख्नु भएको छ, होइन, यो कुराहरूले पनि हामीलाई केही न केही छलफल गर्ने कुरा ल्याउला, होइन। र यो छलफलको विषय निरूपण गरेपछि जाउँला। र तपाईँलाई म के आश्वस्त गराउन चाहन्छु भने हामी एकताको पक्षमा छौँ, समझदारीको पक्षमा छौँ अनि यो आन्तरिक एकताले बाह्य पक्षसँग जुझ्नलाई सजिलो बनाउँछ। त्यसैले यो विषयले अनेकता भइहाल्यो भन्ने पक्षमा पनि म छैन र यसलाई हामी एउटा उचित निरूपण गरेर उचित प्रबन्ध गर्छौँ। हामी विधानमा प्रबन्ध गरौँला, होइन, राजनीतिक विश्लेषण गरौँला, छलफलबाट प्रबन्ध गरौँला। अनि यो विषय अहिले प्रवेश न गर्यो, होइन, प्रवेश भयो सामाजिक रूपमा, होइन, सार्वजनिक रूपमा यो विषय प्रवेश गर्यो, तर संस्थागत
तर तपाईँहरूले पनि त ढिलो गर्नुभयो नि त, यो विषय प्रवेश अहिले गरेको होइन नि। उहाँले जुन दिन पार्टी सदस्यता रिन्यू गर्नुभयो त्यही दिन प्रवेश गरिसकेको थियो।
अनि
तपाईँहरूले अब राष्ट्रपति, पूर्व राष्ट्रपति पार्टी राजनीतिमा सक्रिय हुन चाहनुहुन्छ भन्ने त त्यतिखेरै उहाँले गरिसक्नु भएको थियो।
ढिलो गरेका छैनौँ,
तपाईँहरूले सैद्धान्तिक छलफल कहिले नै गर्नु भएन पार्टीभित्र,
हामीले ढिलो गरेकै छैनौँ। हामीलाई आवश्यक समयमा हामीले निरूपण गर्न सक्ने ठाउँ छँदैछ। के हो भने हामीले अब विधानमा अब यस्ता संवैधानिक सर्वोच्च प्रकारका निकायमा पुगेका व्यक्तित्वको बारेमा के प्रबन्ध गर्ने भन्ने त गरेकै छैनौँ नि। उहाँले रिन्यू त गर्नुभयो, त्यसपछि त हाम्रो विधान अधिवेशन भएको छैन, हाम्रो विधान अधिवेशनको सन्दर्भमा छलफल पनि भएको
संविधान कानुनमा पनि छैन, पार्टी विधानमा पनि छैन।
छैन, हामीले त्यो गरिसकेकै छैनौँ। त्यस कारणले अब यसले माग गर्यो भने र एजेन्डा त्यसरी भयो भने छलफल गरौँला, होइन?
केही समय अगाडि महासचिवले उहाँ सक्रिय हुँदै गरेको प्रसङ्गमा उहाँको सक्रियतालाई रोक्ने गरी पदाधिकारी बैठकमा प्रस्ताव चाहिँ लिनुभयो।
त्यो गलत कुरा हो, गलत व्याख्या गरियो। मैले जे भने त्योभन्दा अझ विशिष्ट ढङ्गले र परिमार्जित ढङ्गले राख्नुभयो होला। म त सचिवालय बैठकको सदस्य होइन, राखेको भए मेरो र उहाँको कुरा कहीँ मिल्न गयो भने समयको मात्रै हो। हामीले यस विषयमा छलफल पनि गरेका छैनौँ। आज तपाईँले यस विषयमा मलाई बहसमा ल्याउनुहुन्छ भन्ने पनि थिएन मलाई, होइन? मलाई त अरू समसामयिक राजनीतिको कुरामा, होइन, देशको अर्थतन्त्रको बारेमा या सङ्घीयताको बारेमै सोध्नु होला भन्ने थियो, होइन?
त्यो सँगै यो पनि महत्त्वपूर्ण पाटो हो, किनभने यो अबको राष्ट्रिय राजनीतिको
अनि तपाईँ यसले एमालेमा केही फरक पर्दैन,
एमालेलाई झन् राम्रो गर्ला नि त।
राम्रो नराम्रो गर्ने कुरा त हुँदै भएन। यसले एमालेको जुन यसको जुन रफ्तार छ, यसको जुन दिशा छ, यस दिशामा यो विषयको प्रवेशले त्यति धेरै केही पनि अन्तर गर्दैन। तपाईँ ढुक्क हुनुहोस्, हाम्रो आन्तरिक एकता सुदृढै बनाएरै लान्छौँ।
दुईटा कुरा यसलाई
यसको निरूपण देश र देशवासीलाई चासो किन भयो भने पूर्व राष्ट्रपति राष्ट्रको संविधानको संरक्षक पनि सक्रिय राजनीति त्यही पनि एमालेमै हुन्छ भनेको हुनाले एमाले एउटा टुङ्गो त लगाइदिनु पर्यो भन्ने विषय तपाईँहरूले प्रश्न सोध्नुहोस्, जायजै छ।
हो,
हामी उपयुक्त बेलामा उपयुक्त तरिकाले यसको निरूपण गर्छौँ। अहिले कुनै देर सबेर केही छैन
पार्टीको औपचारिक बैठक बसेरै यो विषयमा टुङ्गो लाग्छ।
लाग्छ।
तर यो जनताको बहुदलीय जनवादको उहाँको पुनरागमनसँगै जनताको बहुदलीय जनवादको विकल्पसँग पनि यसलाई जोडिरहेछन्, जनताको बहुदलीय जनवादको पुनर्व्याख्यासँग पनि यसलाई जोडिरहेछन्। सँगसँगै हिजोको तपाईँहरूले जुन नेकपाको एकता जे गर्नुभएको थियो, उहाँको पुनरागमन चाहिँ त्यो एकता फेरि बिउताउने रणनीतिक रूपमा सक्रियता पुनरागमन हो भन्ने पनि पृष्ठभूमिमा व्याख्या त भइरहेछ। त्यो पृष्ठभूमिको व्याख्या तपाईँहरूको फ्रन्ट लाइनमा पार्टीभित्र प्रवेश गरेको छ कि छैन?
एउटा शान्त तलाउमा एउटा ढुङ्गो हान्दाखेरि छाल त आइहाल्छ नि, होइन? व्याख्या गर्ने आफ्नो विश्लेषकहरूको दिमाग लगाउने कुरा, लेख्ने कुरा, चर्चा मैले पढिरहेको छु केही विश्लेषकहरू वाम विश्लेषक,
किनभने भावी अध्यक्ष नै उहाँलाई घोषणा गरिसके कतिले।
ठिक छ। त्यो अध्यक्ष बाहिरबाट घोषणा भएर हुन्छ कि हुँदैन मैले त्यो बुझेको छैन। कहिलेकाहीँ त्यसले प्रभाव पनि पार्न सक्छ, त्यो पनि हुनसक्छ। अब प्रतिनिधिहरू महाधिवेशनै अहिले सुरु भएको छैन, अहिले विधान महाधिवेशनको टुङ्गो न छ विधान, अनि महाधिवेशन कहिले हुन्छ, महाधिवेशन भन्दा पहिले कति समयमा हामीले नेतृत्वको बारेमा सार्वजनिक बहस गर्ने, छलफल गर्ने एउटा डिसिप्लिन त होला नि त, होइन? एउटा मदन भण्डारीले स्थापित गरेको एउटा मान्यता त छ नि, त्योभन्दा बाहिर क्रस गरेर कसैले आफ्नो पदीय क्षमताको या हैसियतको सदुपयोग या उपयोग या दुरुपयोग जे गरेर भए पनि भने भन्दैमा त्यो औपचारिक हुँदैन। जो जो साथीहरूले जे भनेका छन् यसमा किन यो ऊ भनेर भन्ने कुरा उहाँहरूले पनि किन अरूलाई अहिलेसम्म सिकाउँदै आउनुभयो? यो पार्टी त धुलो टकटकाएर जिरोमा पुर्याएर केपी ओलीको सदस्यता खारेज गराएर नेकपा जसो पवित्र भावनाले नेकपा बनाउनु भयो केपीले, होइन, त्यो बनाएको ठाउँबाट उहाँलाई नै नेस्तनाबुद गरेर सकियो अब एमाले, अब इतिहासको पानामा गयो भन्नेहरूलाई लोकप्रिय जनमतको हिसाबले त्यही पछिको चुनावमा सर्वाधिक लोकप्रिय मतका साथ यो पार्टी बौरिएर आएको होइन र। एक अर्को कुरा, तपाईँले बहुदलीय जनवादको पुनर्व्याख्या गर्नु कसको हैसियत छ? किन व्याख्या गर्नु पर्यो? के का लागि व्याख्या गर्नु पर्यो? बहुदलीय जनवाद आफैमा पूर्ण विचार हो, जनताको बहुदलीय जनवाद कम्प्रिहेन्सिभ डेमोक्रेसी हो र यसको अब समाजवादतर्फको यात्रा कसरी जाने भने त्यसले दिशा निर्देश गरेको छ। र आठौँ महाधिवेशनमा जसले यसलाई मार्गदर्शक सिद्धान्त बनाए तिनै मान्छेहरू भागेर अहिले यसमाथि आक्रमण गर्न अनेकौँ गुट उपगुटमा गएका छन्, अनेकौँ समूह बनाएका छन्। त्यस्तो राजनीतिक र
उहाँहरूले लखेटे भन्नुहुन्छ, तपाईँहरू भागे भन्नुहुन्छ।
लखेट्न त सडकमा कसले पुर्यायो, पार्टी सदस्यता कसले खारेज गर्यो? यो त यहीँ अडिरहेको हो नि त केपी ओली, होइन? उहाँको नेतृत्वले नै आज एमाले यो ठाउँमा छ, होइन? त्यस कारणले अहिले जनताको बहुदलीय जनवादको पुनर्व्याख्या गर्नुपर्ने कसलाई खाँचो हो, तिनीहरू यसका पक्षधरै थिएनन्। बहुदलीय जनवादलाई समसामयिक बनाइँदै परिमार्जित गर्दै र अब समाजवादतर्फको यात्रामा कसरी जाने भन्ने कुरा जननेता मदन भण्डारीले जुन मार्गदर्शन गर्नुभएको छ त्यसको आलोकमा हामी अगाडि बढिरहेका छौँ। त्यस कारण जनताको बहुदलीय जनवादका बारेमा अब कोही व्यक्तिको सम्बन्ध जोडेर उहाँ आउँदाखेरि पुनर्व्याख्या हुन्छ भन्ने कुरा पनि यो अति व्याख्या पनि नगरौँ, कसैको अवमूल्यन हुन्छ यसले, किनभने यही जनताको बहुदलीय जनवादको कार्यान्वयन पक्ष मात्रै हो र सिद्धान्तको हकमा जननेता मदन भण्डारीले प्रश्न पार्नुभयो। दुर्भाग्य हामीले उहाँलाई जोगाउन सकेनौँ या विपक्षीहरूले या उहाँका विरोधीहरूले र हामी सबैका साझा शत्रुहरूले उहाँको अवसान गराए भौतिक। तर त्यसको सँगसँगै रहेर जनताको बहुदलीय जनवादको विचार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको सहयात्री केपी ओली त अहिले पनि हुँदै हुनुहुन्छ, होइन? र उहाँले लोकतान्त्रिकरणको अभ्यासमा नयाँ आयाम थप्नुभयो। बहुदलीय जनवादको सङ्गठनात्मक जीवनको लोकतान्त्रिकरणमा केपी ओलीको अगुवाईमा उहाँको नेतृत्वमा नयाँ आयामहरू थपिए र त्यसका पनि समीक्षा गर्ने समय आयो। नेतृत्व निर्माणमा व्यक्तिले प्रतिस्पर्धा गर्छ भन्ने हो, तर यहाँ गुटहरू जन्मे, त्यो चाहिँ खास गरी गुटले वैधता कहिले पायो भने नवौँ महाधिवेशनमा माधव नेपालले एकातिर मेरो लिस्ट एकातिर तपाईँको लिस्ट गर्ने भन्नुभयो, यो लिस्ट त नगरौँ भन्नुभएको थियो उहाँले। म नै त्यो अगाडि नै गएर त्यो पहिला दर्ता गराउने मान्छे केपीको पक्षबाट थिएँ, माधवको पक्षबाट केपी आइसकेपछि होइन यो लिस्ट आफ्नो बनाउँ भन्दैन उहाँले, यसो त नगरौँ भन्दै हुनुहुन्थ्यो, होइन के हुन्छ यहाँ ठिक छ भन्नुभयो। त्यहाँबाट त्यसले फर्मल गुटको औपचारिकता पाएको गुट कहिल्यै पनि न मदन भण्डारी न केपी ओलीको सोच र दृष्टिकोणमा थियो।
गुटको
व्यक्ति स्वस्थ प्रतिस्पर्धा आन्तरिक रूपमा गर्न सक्छ, विपक्षीसँगको प्रतिस्पर्धा त ऊ जसरी आउँछ त्यसरी नै तयार हुनुपर्छ भन्ने नै हो नि।
तर एउटा दृष्टिकोणबाट तपाईँले भनेको गुट हुनुहुँदैन, गुट अन्त्य गर्नुपर्छ, पार्टी लिडरसिप अनुसार चेन अफ कमान्डमा चल्नुपर्छ भन्ने कुरा। अर्को सँगसँगै व्यक्ति केन्द्रित सत्ता केपी ओलीले जन्माउनु भयो भन्ने त तपाईँहरूकै पार्टीका नेताहरूले आरोप लगाउनुहुन्छ त।
त्यो आरोपै हो भने आरोप त जे लगाइदिनु भयो, कसले किन लगाएको, कसलाई के कति पहिलोचोटि
आरोपका पछाडि केही न केही त सत्यता हुन्छ नि, 100% सत्यता नहोला।
होइन। सत्यता भनेको कुरामा तपाईँले म आँखा छैन मलाई ल्याएर ठुलो कुरा दिनुभयो, त्यो त हात्ती रहेछ, मैले छाम्दा केरा थाम भन्न नि सक्छु अनि नाङ्लो भन्न नि सक्छु, होइन? म चाहिँ नि यो के रहेछ भन्न नि सक्छु। त्यो त मेरो ज्ञानको उचाइ कति छ, क्षमता कति छ त्यसले भन्ने कुरा मात्रै हो। सापेक्षतामा कसैले गर्ने व्याख्या हो, निरपेक्षता म पनि भन्दिनँ। सापेक्षतामा केपी ओलीको बुझाइ, सङ्गठनको उचाइ र देशभक्तिको र देश निर्माणको भिजनमा भिजनरी लिडर चाहिँ केपी ओली नै हो।
व्यक्ति केन्द्रित सत्ता उहाँले जन्माउनु भएको छैन पार्टीभित्र।
कसरी हुन्छ सबले इसारामा
तर अहिले पूर्व राष्ट्रपतिको पुनरागमनलाई त्योसँग जोडेर तपाईँकै पार्टीका नेताहरूले भन्नुहुन्छ, सार्वजनिक रूपमै भन्नुहुन्छ, त्यो भित्रभित्र भनेको होइन।
जसले भन्छ उहाँले आँटे भयो नि त, सक्नुहुन्छ उहाँ आँट्नुहोस् न, हामी धन्यवादै दिन्छौँ। आफू नआँट्ने अनि राष्ट्रपतिको आगमन, पूर्व राष्ट्रपतिको आगमन यसरी हो भनेर उहाँलाई किन भजाउन जानु पर्यो? उहाँ आफ्नै क्षमताको साथ काम गर्नुहुन्छ नि, आए पनि होइन। अनि त्यहाँ कसैले उहाँलाई टेको पुँडो किन दिनु पर्यो, दिएको हो भने अनि उहाँले व्याख्या किन गर्नु पर्यो? आज उहाँ नआउने बेलासम्म त उहाँ त्यहीँ हुनुहुन्थ्यो त, सबै जस अबजस अनि सुविधा के के हो लिने त लिइरहनु भएकै छ त, मैले पनि ल्याएको छु, अर्कोले लिएकै छ। अनि त्यो भइन्जेल स्वाद भयो, अनि नभएपछि यताबाट हुन्छ कि भन्ने यस्तो अवसरवाद हाम्रो पार्टीभित्र चल्दैन। पार्टीले चुनौतीको सामना गर्ने बेलामै भनेको छ, दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकता अहिलेका चुनौती हुन्, यी चुनौतीको सामना गरौँ भनेकै छ त पार्टीले। यो त अवसरको मौका पाएपछि अनि टाउको ठड्याउने काम गर्नु यो कम्युनिस्ट आन्दोलनभित्र देखिएको स्थापना कालदेखिकै पहिलो महाधिवेशनदेखिकै प्रवृत्ति हुन्, बेला बेला देखिन्छ।
त्यो त्यो
म कसैलाई अवसरवादी पनि भन्दिनँ, तर के हो भने आफैले आफ्नो मूल्याङ्कन गरौँ मैले। त्यसैले सम्माननीय राष्ट्रपतिजीको राजनीतिक सक्रियताको चाहना इच्छा विशिष्ट कुनै आकाङ्क्षा नभइकन भएको छ भन्ने कुरालाई नर्मल्ली लिए भयो नि।
होइन, त्यसले पार्टीभित्र ध्रुवीकरण जन्माउँछ कि पार्टीलाई झन् बलियो बनाउँछ भन्ने दुई थरी कोणबाट बहस भइरहेछ।
ध्रुवीकरण हुन किमार्थ एमाले यसका विरोधीहरूले होइन खराब तत्त्वहरूले, यसका कुभलो चाहनेहरूले त्यो चाहना राख्छन्, तर एमाले यस्तो सक्षम पार्टी हो, यस्ता धेरै चुनौतीहरूको सामना गरेर अहिले यस ठाउँमा आइसकेका छ र एमालेमा त्यस्तो विभाजनको या गुटबन्दीको कुनै गुन्जाइस हुन हामी दिन्नौँ।
त्यसकारण मैले दुई थरी कोणबाट
यो कुरा तपाईँलाई म तपाईँको माध्यम मार्फत, तपाईँको सञ्चार माध्यम मार्फत सार्वजनिक रूपमा हाम्रो ऱ्याङ्क एन्ड फाइललाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि हाम्रो पार्टीमा अनेकौँ कोसिस हुन्छन्, तर एमाले एकताबद्ध रहन्छ।
अब म बाँकी राष्ट्रिय राजनीतिमा कुरा गर्नु अगाडि यो विषयलाई चाहिँ टुङ्ग्याउन चाहन्छु। यो विषयलाई नेकपा एमाले अघि यहाँले भनेको सुरुवातमा म फर्किन्छु। केन्द्रीय समिति, स्थायी समिति, पोलिट ब्युरो यो प्रक्रियाबाट यसलाई टुङ्ग्याउँछ। उहाँको भूमिका कहाँ फिट हुन्छ, पार्टीले त्यो भूमिका दिन्छ र त्यो भूमिका पछाडि मात्रै उहाँको सक्रियता, उहाँको राजनीति पुनरागमन, एमालेको बाटो त्यसपछि मात्रै बहसको विषय हो। अहिले उहाँले सो इच्छाले घोषणा गर्नुभयो, त्यतिमै सीमित छ।
अहिले त्यति नै बुझौँ।
हस्, तपाईँ व्यक्ति, विषय र विशेषमा हुनुहुन्छ। हामी नेकपा एमाले भित्रको राजनीति, पूर्व राष्ट्रपतिको राष्ट्रिय राजनीतिमा सक्रिय हुने चाहनाले ल्याएको राजनीतिक तरङ्गका विषयमा कुराकानी गरिरहेका छौँ। अब हामी राष्ट्रिय राजनीतिका अरू बाँकी पाटोमा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषमा तपाईँलाई फेरि स्वागत छ। हामी नेकपा एमाले राष्ट्रिय राजनीतिका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य नेता खगराज अधिकारी। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामीले अघि यहाँको पार्टी जीवनको मात्रै कुरा गऱ्यौँ, पूर्व राष्ट्रपतिको सक्रियताको प्रसङ्गमा अलिकति बढी छलफल गऱ्यौँ। अब म अलिकति सरकारतिर यहाँलाई विषय केन्द्रित गराउन चाहन्छु। अहिले तपाईँहरू दुईटा प्रमुख शक्तिशाली पार्टी मिलेर शक्तिशाली सरकार बन्यो। यो सरकार बन्दा यति धेरै नयाँ खालको तरङ्ग सिर्जना भयो, तपाईँहरूले पनि अब चाहिँ स्थायित्व नै कायम हुन्छ भनेर दाबी गर्नुभयो र यो सरकारप्रतिको विश्वास र अपेक्षा अर्को ढङ्गले मुखरित भएको थियो। तर सरकार जसरी अगाडि बढ्दै गयो, यो सरकार इतिहासकै सबैभन्दा आलोचित सरकार हो भनेर सँगसँगै अहिले टिप्पणी भइरहेछ। यो सरकारप्रतिको तपाईँको दृष्टिकोण चाहिँ के हो? तपाईँ चाहिँ सत्तासँग पनि नजिक भएर काम गरिसकेको व्यक्तित्व र सत्ता र राजनीतिलाई अलि मसिनो ढङ्गले तपाईँले केलाउनुहुन्छ,
अहिले प्रतिक्रियाको, लोकरिजाइको र पुनरुत्थानको, प्रतिगमनको सोच र दृष्टिकोणहरू छताछुल्ल छन् र सामाजिक अराजकता व्याप्त छ र व्यवस्था जुन प्रणाली हामीले ल्यायौँ, प्रणालीका प्रतिको विरोधीहरू, प्रणालीका विरोधीहरूको एकजुट छन् जुन जुन कोणबाट भए पनि। यस्तो बेलामा पहिलो कुरा प्रणालीको रक्षा हो अथवा आन्दोलनका उपलब्धिहरूको रक्षा गर्ने हो, होइन?
तर त्यो
म बताउँछु, रक्षा हो। त्यस कारणले हामीले संविधान 10 वर्ष पनि पुग्यो, होइन? यसका प्रयोगमा देखिएका समस्याहरूको समाधानको पाटोमा पनि हामी दुवै सहमत भयौँ। कुन कुन इस्युमा के गर्ने भन्ने त हाम्रा हाम्रा धारणा छन्, होइन? त्यो कुरामा पनि सहमत भयौँ। र अर्थतन्त्र यति धेरै ओह्रालो लाग्यो कि मैले भित्रैबाट देखेको छु, दायित्व सिर्जना गरिदिने कुनै पनि योजना परियोजना लाखौँका करोडौँका अरबौँका योजनाहरू अब बजेटमा राखिदिने स्रोत सुनिश्चित छैन। अनि ठेक्कापट्टा लगायो, ठेकदारले पैसा पाउँदैन, निर्माण व्यवसायीले, अनि त्यसपछि अब अर्को काम हुँदैन। जम्मै योजना अलपत्र छन्, दायित्व सिर्जना भएको छ, अर्थतन्त्र बजेटरी सिस्टमभन्दा बाहिर छ, डिसिप्लिनभन्दा बाहिर छ। अनि यसैले अस्थिरता आन्तरिक रूपमा पनि अर्थतन्त्र कमजोर हुने अनि बाह्य रूपमा विदेश सम्बन्धहरू पनि सन्तुलित नहुने अवस्थाले नेपालमा अब यो बेला भयो, यो चुनौतीको सामना गर्ने बेला भयो भन्ने कुरा स्वयं नेपाली काङ्ग्रेसले महसुस गर्यो। गरेपछि हामी धेरै प्रयोग गऱ्यौँ। अब वामपन्थीहरू नै भएर जाँदा राम्रो हुन्छ नि भनेर हामीले
कतै प्रयोग भयो, कतै प्रयोग गरियो।
होइन प्रयोग भइयो, धेरै त प्रयोगै भइयो। यो त हामी पवित्र भावनाले गयौँ। हाम्रो पार्टनरले अब राष्ट्रपतिको चुनावमा आइपुग्दा 40-41 दिनमै त्यो म त उताबाट हात भएँ, राहत दिनु पऱ्यो भनेर बालकोट पुग्नुभयो, ठिकै छ त भनियो, दियो। त्यसपछि चाहिँ उहाँले घोग्रे शुद्धि लगाउन थालेको थाले गर्नुभयो। फेरि होइन अब त रियलाइज गर्यो, पार्टी एकता भन्दा पनि कार्यगत एकता गरेर जाने हो, योसँग ढुक्क हुनुहोस् भन्दै प्रधानमन्त्री हिँड्नुभयो, महिला पनि भेट्नुभयो होइन, मुख्यमन्त्रीमा विश्वासको मत दिने बेला त्यहीँनिर धोका भयो होइन। त्यसले पनि अब अविश्वासै अविश्वास भइरहेको बेला अब हामी यो सत्ताको राजनीति यस कार्यकालभरि हाम्रो दृष्टिकोणमा छैन, हामी प्रतिपक्षी भएर अगाडि बढ्ने भनेर हामीले तयारी गऱ्यौँ देशभरि सङ्गठन इत्यादि गर्ने काममा। त्यो पाटोमा हामी तयारी गर्दै थियौँ। नेपाली काङ्ग्रेसले असारकै 15 गते दही चिउरा खाँदै बालकोटै गएर काङ्ग्रेसका मुख्य नेताले नै भनिसकेपछि ठिकै छ जस्तो लाग्यो। अनि अझै पनि हामी टुङ्गिया थिएनौँ त्यति बेलै प्रचण्ड र हाम्रो अध्यक्षको बिचमा कुरा भयो, हामीले निरूपण नगरिन्जेलसम्म त ठिकै छ, अब हामी सँगै हुन्छौँ नि भनेर भन्नुभयो उहाँले होइन। जब हाम्रो संस्थागत निर्णय भयो उहाँहरूको प्रस्तावमा, त्यसपछि हामीले कोर्स समीकरणको अब दुईटा दलहरू मिलेर यो चुनौतीको सामना गर्ने भन्ने ठाउँमा छौँ। र बेला बेला
के भयो त? तपाईँहरू दुईटा शक्तिशाली चिज मिलेर अहिलेसम्म के भयो त?
के भएन, के चाहिँ भएन,
तपाईँहरूले जे गर्छु भन्नुभएको थियो के गर्नुभयो त? संविधान संशोधन तपाईँहरूको मूल एजेन्डा थियो, आजसम्म तपाईँहरूले छलफलै गर्नुभएको छैन।
मूल एजेन्डाभित्रको एउटा एजेन्डा हो। अरू काम हामीले अर्थतन्त्रलाई अहिले
अर्थतन्त्र, सुशासन र संविधान संशोधन तपाईँहरूको आशयका हिसाबले मूलत तिनवटा
तपाईँको व्याख्या हो, अरू सातवटै छन् होइन। तपाईँले आफ्नो त्यो जुन कुरालाई महत्त्व दिनुपर्ने, ल तिनटै विषयमा मात्रै पनि म कुरा गर्छु। संविधान संशोधनका निम्ति आफ्नो तयारी कुन एजेन्डामा हुनुपर्छ, संसदको संरचना कस्तो गर्ने होइन, सङ्घीयता, गणतन्त्र, समावेशिता, समानुपातिकतालाई कसरी कायम गर्ने, जनताका यी कुराहरूको बारेमा हाम्रा पार्टीहरूभित्र पनि छलफल छ र अन्य पार्टीको सहमति सहित मात्रै गर्न सक्छौँ हामीले प्रश्न भनेका छौँ। हाम्रो पार्टीको प्रस्ताव पनि हेर्नु होला, नेपाली काङ्ग्रेसले त कतिपय छलफलै क्षेत्रसम्म पुर्याएको छ, हामीले आन्तरिक रूपमा छलफल गरिरहेका छौँ, यसको उपयुक्त समय छँदैछ। र अब त्यसमा अन्य पार्टीको सहमति केमा हुन्छ भन्दा अझैसम्म पनि हामी एउटा बटम लाइन सबैको साझा कमन पोइन्ट केमा हुन्छ भन्ने अझै टुङ्गिन छलफलका अनौपचारिक कुराहरूले कोर्स औपचारिक रूपमा लिने त्यो म्याचुरिटी अझ प्राप्त गरिसकेको छैन। एक यसमा संविधान संशोधनको
अहिलेसम्म अनौपचारिकमै हुनुहुन्छ।
अनौपचारिकमै छौँ नि त, पार्टी पार्टीका आफ्नो कुरा राखेका छन्, त्यसको अब त्यो औपचारिक गर्न हामीले व्यवस्थित गरेका छौँ, संयन्त्रै बनाएका छौँ, त्यसले छलफल आफ्नो आन्तरिक रूपमा छलफल
यो त जवाब दिनका लागि दिनुभयो होला, तपाईँले औपचारिक रूपमा अनौपचारिक रूपमा गरेको छलफल पनि त्यसलाई आजसम्म तपाईँहरू दुईटा पार्टी दुई पटक बस्नु भएको छ संविधान संशोधनको एजेन्डामा तपाईँहरूले सहकार्य गरेपछि हामीले थाहा पाउने गरी अब भित्र अनौपचारिक रूपमा तपाईँहरू कति बस्नुभयो थाहा पाइएन, त्यो
होइन। अब त्यही त तपाईँहरूले थाहा पाउने गरी त हामीले आकार ग्रहण गरेपछि नै बल्ल थाहा पाउनुहुन्छ। आकार ग्रहण गर्न त अब धेरै पार्टी छन्, धेरै सोचहरू छन्, मधेसको मुद्दा छ, पहाडको मुद्दा छ होइन, पूर्वको मुद्दा छ, पश्चिमको मुद्दा छ। अनि त्यसपछि यो कता यिनीहरूले सङ्घीयतालाई नै कार्यान्वयन अर्को बाटोबाट गर्ने हुन् कि भन्ने पनि विषय छन्। त्यसकारण हामी त्यो दिशा दिन बनाउनु पर्ने ऐन बनाउन लागिरहेछौँ। यो धेरै वर्षसम्म अहिलेसम्म सङ्घीयताका पहरेदार हौँ, मसिया हौँ भन्नेहरूले नगरेको काम निजामती विधेयक हामीले एउटा उपयुक्त फोरमबाट पास गरिसकेका छौँ। शिक्षक सम्बन्धी विधेयक पनि हामीले पास गर्ने तहमै पुगिसक्दा अलिकति त्यस्तो त्यही रूप त्यहीँ देख्नुहुन्छ नि तपाईँ, त्यही रूप देख्नुहुन्छ।
त्यहीँ अल्झेर फेरि
हिजो जसले गरेनन् तिनले आज हुन लागेका बेलामा अनि अनेकौँ कुराहरू आउँछन् भनेपछि एउटा इन्ट्रेस्ट ग्रुपले प्रभावित पारिरहेको हुन्छ बेला बेला। यो बडा ठिक ढङ्गले नै चलाउनु पर्ने विषय हो। त्यसैले त्यसको पूर्वाधार हो यो संविधान संशोधन सङ्घीयतालाई सबलीकरण गर्ने हिसाबले मात्रै कार्यान्वयन गर्छ। यो पनि हामी आश्वस्त गर्न चाहन्छौँ कि सङ्घीयता हाम्रो विशिष्ट उपलब्धि हो, विशिष्ट हाम्रो सम्झौताको दस्तावेज पनि हो र मेरुदण्ड, सङ्घीयताको मेरुदण्ड प्रदेशको सबलीकरण हो होइन। त्यसकारण यस पक्षमा एमाले र काङ्ग्रेसको बिचमा समान सोच बन्दै गइरहेको छ र अन्य पार्टनरहरू अब संसदमा उपस्थित दलहरू संविधान संशोधन गर्दा चाहिने तागत र शक्तिसँग पनि हाम्रा अनौपचारिक संवाद, औपचारिक संवाद पनि भइरहेकै छन्।
त्यो संवादको निचोड चाहिँ तपाईँहरू नेतृत्व गरिरहँदा एक ठाउँमा पुग्छ कि काङ्ग्रेसको नेतृत्व आइसके पछाडि मात्रै त्यसले निचोडको आकार लिन्छ?
यो हाम्रो संयुक्त नेतृत्व रहन्छ। को प्रधानमन्त्री हुने भन्ने कुरालाई हामीले त्यो युगो प्रेस्टिज युगोको या पर्सनालिटी युगोको कुरा गर्दैनौँ, हामी मिलेरै काम गर्छौँ।
काङ्ग्रेसले गर्न थालिसक्यो, सार्वजनिक रूपमै गरिरहेको सुन्नुभएकै होला।
काङ्ग्रेसको आधिकारिक औपचारिक फोरमबाट औपचारिक निर्णयमा त्यो हामीले देखाएको छैनौँ। व्यक्तिगत रूपमा अब हाम्राले पनि केही केही साथीहरूले सानोतिनो छिटपुट कुरा गरेका छन्, तर हाम्रो संस्थागतै छ होइन। काङ्ग्रेसको त्यस्तो बानी नै हो बेला बेला, त्यस कारणले हामीले त्यसलाई सहेकै छौँ भन्नुभयो न। त्यो हामी काङ्ग्रेस बुझेकै छौँ नि। नेपाली काङ्ग्रेसको अब शेरबहादुरजीको
शेरबहादुर देउवाको भनाइ नआउन्जेलसम्म अरू भनाइलाई तपाईँहरू सुन्ने पक्षमा हुनुहुन्न।
सुन्छौँ, बडा गम्भीरतापूर्वक सुन्छौँ, त्यो पार्टीको आधिकारिक धारणा होइन भन्ने बुझ्छौँ।
सो
त्यहाँभित्र छलफल रहेछ, यो एजेन्डा त्यहाँ साथीहरूले छलफल चलाउँछ।
अब अहिले केन्द्रीय समितिको बैठकबाट छलफल भएर आयो भने मात्रै त्यो आधिकारिक धारणा होला त्यसो भए।
त्यो निर्णयका पछि हामी यो हो आधिकारिक भन्ने कुरा हामीलाई बल्ल सजिलो हुन्छ होइन। नत्र अहिले कसैले के भन्यो, व्यक्तिसँग के कटाक्ष छ र हाम्रो? न माओवादीसँग छ, न काङ्ग्रेससँग, कुनै व्यक्तिसँग कटाक्ष पनि छैन, मोह पनि छैन होइन। हामी कसैको प्रति त्याज्य भाव पनि छैन, कसैप्रति घनघोर मोह पनि छैन। हामी त परिस्थितिको तगाजाले यहाँ आएका हौँ नि त। अहिले एमाले र काङ्ग्रेस यी त एक प्रकारले प्रतिस्पर्धी पार्टी हुन्। प्रतिस्पर्धीहरूको बिचमा सहकार्य किन भयो भन्दाखेरि मैले अहिले उल्लेख गरेका पृष्ठभूमिका कारणहरूले भयो र यो सहकार्यमा कुनै खटपट हुने अहिलेसम्म मैले देखाएको छैन।
तर तपाईँहरूको शक्तिशाली सरकार बनेपछि नागरिकले चाहने सामान्य कुरा मात्रै हुँदो रहेछ। सरकारले के गर्यो भन्ने पाटोबाट तपाईँहरूले संविधान संशोधनको कुरा गरिरहनु भएको छ, मुलुकको अर्थतन्त्र सुधार गर्ने कुरा गरिरहनु भएको छ, सुशासनको कुरा गरिरहनु भएको छ, अलि ठुलो तहमा तपाईँहरूले कुरा गरिरहनु भएको छ, तर सानो तहमा नागरिकहरू कहिल्यै सन्तुष्ट भइरहेको देखिँदैन।
अब यसमा अर्को पाटो के छ भने नागरिकहरूलाई उत्तेजित बनाउने र भड्काउने मात्रै काममा जन्मेका के दलहरू छन्, तिनका प्रति हामीले के भन्नु छैन होइन। त्यो जिम्मेवारी उहाँहरूले लिँदाखेरि के भयो, उहाँहरूलाई जिम्मेवारी नै पुर्याएर हेरेको हो नि त यही बिचमा पनि।
तर देखेको कुरा त कसरी भड्किन्छन् र?
अब यस
देखिने चिज त हुनु पर्यो नि। मैले कुनै कुरा तपाईँ मार्फत देखेँ भने तपाईँको विपक्षमा जति भड्काए पनि म त प्रशंसै गर्छु नि।
म पुरा गरौँ है, म मेरो कुरा सकौँ। कुरा के छ भने बिग्रने ओह्रालो लाउन त ग्वार्रै जान्छ नि, एकदमै तल पुगेको छ, त्यसलाई बिस्तारै माथि ल्याउँदा अहिले जनतामा सकारात्मक भाव सन्देश के गयो भने हिजो केपी ओलीलाई मूर्ख भन्थे होइन, यो चाहिँ नि दैलेखमा कहाँ चाहिँ पेट्रोलियम छ नचाहिँदो गरेर अरबौँ करोडौँ खर्च गर्न लाग्यो भन्थे, सम्भावना देखियो, खुसियाली आयो। अलिकति भौतिक संरचनाहरूमा ढिला सुस्ती थियो, तिर्न पर्ने दायित्व चाहिँ नि तिर्ने काम भयो। त्यसपछि यसले गति लिन थाल्यो। पोखरा मुगलिन म हिजो मात्रै आउँदाखेरि 4.5 घन्टामा आइयो हामी काठमाडौँ होइन। अब हामी यो मुगलिनदेखि काठमाडौँ सहज रूपमा बन्यो भने त हामी त 3 घन्टा 3.5 घन्टामा पोखरा पुग्न सक्नेछौँ। यो काम त अरूले गरे हुन्थ्यो नि त, केपी ओलीले किन चाहिने? नारायणघाट बुटवलको बाटो उनले सुरु गरे, तर केपी ओली नआउँदै 18 महिना कसैले प्रधानमन्त्री भएर काम गरेको थियो, त्यही बेला सघायो भने त हुन्थ्यो। चितवनकै त्यही बाटो पनि त्यो खण्ड पनि उहाँले शिलान्यास गरेको, उहाँले उद्घाटन गर्न जानुपर्ने ठाउँ पर्यो। यहीँ तपाईँ ग्वार्कोको चाहिँ ओभरपास के भन्नुहुन्छ तपाईँहरू, त्यो पनि त्यही पर्यो। यो संरचना त यी यसरी बन्दै गएका छन्। तर यही बिचमा संविधान सकारात्मक दिशामा अगाडि बढ्ने कुरा हुन थाल्यो भन्ने कुराको के चुहेको थियो, त्यसपछि पुनरुत्थानवादीहरूले तिनकुनेको घटना त घटाए हो कि होइन, त्यसको सामना गर्न पर्ने अवस्था आयो नि होइन। त्यो एमाले सामना गर्यो, त्यो त बेलुन फुटाउँदा चाहिँ फुटाइदियो नि त एमाले, यसो गर्यो, अराजक गर्यो, सडक कब्जा गर्छु भन्यो भन्ने आरोप त धेरै आए, तर गर्नु पऱ्यो नि परेन। जनतालाई सचेत जनताले एमालेको आह्वानलाई नमानेको भए वा त्यसको अपिललाई सही ढङ्गले नबुझेको भए त त्यहीँ त्यहीँ फिस कहाँ हुन्थ्यो त। त्यस कारणले यसमा हाम्रो आलोचना पनि छ, हामीप्रति विश्वास पनि छ, हामीप्रति अझै भएन है तिमीहरूको, अझै भएन, हामीले जे अपेक्षा गरेका छौँ त्यो लेभलमा भएन, तर यस कारणले भएन, हाम्रो अपिल पुगेको छैन, यस कारणले हामी यो काम गर्दैछौँ भनेर हामीले एकताबद्ध भएर ऱ्याङ्क एन्ड फाइल पार्टीलाई नै तलदेखि माथिसम्म यो संयुक्त सरकार किन बनेको, यसले यो काम गर्यो है भन्नुहोस् भनेर भन्न सक्ने गरी हाम्रो ऱ्याङ्क एन्ड फाइललाई अझै बनाउन सकेका छैनौँ। यो सत्य कुरा त मैले काङ्ग्रेसले पनि गर्नुपर्ने हो, गरेकै होला, उसको बारेमा मैले टिप्पणी गर्नु आवश्यक भएन होइन।
होइन, सिङ्गो सरकारलाई जोड्दा त काङ्ग्रेसको बारेमा पनि टिप्पणी गर्नु पर्यो।
त्यसकारण तपाईँहरूलाई त
जस्तो तपाईँहरूले सरकार बनाउँदा अहिलेसम्म पनि विपक्षीहरूको, विशेष गरी माओवादी केन्द्रको आरोप चाहिँ भ्रष्टाचारको ठुला,
बस अब म त्यहाँ आउँदै थिएँ, ठिक छ। सुशासनको कुरा गर्दा एमाले आइसकेपछि होइन, एमालेको नेतृत्व काङ्ग्रेससहित हुँदा काङ्ग्रेसका माथिल्लो तहकै मानिसहरू पनि निलम्बित र कारवाही त परे होइन, एमालेकै पनि परे, कसैलाई तेरो मेरो भनेर बाँकी छोडेर सुशासनको उहाँहरूको कुरा आउने बित्तिकै त अब
तर जो पर्नुपर्ने उहाँहरू त परेका छैनन् भन्ने छ विपक्षीको।
पर्नु पर्ने भनेर कसरी भनौँ, कानुनले भन्छ भने त
हामीसँग प्रमाण छ भन्नुहुन्छ त उहाँहरू।
प्रमाण हुँदा कारवाही गर्नुहोस् न बाबा, संवैधानिक निकायहरूमा दिनुहोस्, आफू प्रधानमन्त्री हुँदा गर्नुहोस्, होइन भनेकै छ त, खुला गर्नुहोस्। बनाउँ आयोग भन्दा पनि हामी तयारै छौँ। त्यो त सुशासन पहिलो कुरा हो। अहिले व्यवस्थालाई जनआस्थामा बदल्नका निम्ति सुशासन र डेलिभरी पहिलो कुरा हो, त्यसमा त हामी प्रष्ट छौँ।
हो, त्यही तपाईँहरूले मानेको पहिलो कुरा चाहिँ प्राथमिकताका साथ अगाडि बढेन कि देखिने गरी।
त्यसकारण भन्ने कुरा एउटा स्टन्टबाजी एउटा कुरा होइन, देखिने गरी नै भइरहेछ नि त, तपाईँले बुझिरहनु भएको छैन र देखिने गरी भएको छैन। हाम्रो त निर्वाचित सांसदै जेलमा हुनुहुन्छ होइन, पार्टीको सचिवै जेलमा हुनुहुन्छ, हामीले त निलम्बन गऱ्यौँ होइन, गर कारवाही गर, छानबिन गर, प्रभाव नपारेर शक्तिको प्रभाव नपर त भनेकै छौँ। अनि कहाँ कहाँ केमा कारवाही गर्न बाँकी छ त भन्नुहोस्। त्यसमा त हामी त संवैधानिक निकायहरूले काम गरून् भनेकै छौँ, सरकारले गर्ने कुरामा हामी तयारै छौँ होइन। अब के के इस्यु लिएर आउनुहुन्छ उहाँहरू, ती इस्युमा त के भन्नु मलाई लागेको हुनाले तपाईँलाई आरोप गरिदिने मात्रै विषय भएन, कानुनी प्रबन्धले त्यो भन्छ कि भन्दैन, तथ्यले
अहिलेको भिजिट भिसा के हो त? त्यो चाहिँ तपाईँहरूले अस्वाभाविक रूपमा संरक्षण गर्नुभयो भन्ने विपक्षीको संसदभित्रै खुलमखुला आरोप छ।
भिजिट अब त विपक्षीहरूले संरक्षण गरे, साटफेर गरे होइन, लेनदेन गरे भन्ने पनि आयो विपक्षीभित्र के पनि होइन। अब त्यो कुरा त अब यो भनिरहन्छन्, अब त्यसमा सत्यको अगाडि तथ्यको अगाडि नगइकन अब बाह्य विश्लेषण गरेर मान्छेलाई भ्रम दिएर इलुजन सिर्जना गर्ने कामको त अब के औषधि हुन सक्दैन। त्यसको हामीले त भनेकै छौँ त, छानबिन गर्ने समिति नै बनाइसक्यो सरकारले, बनाएन भिजिट भिसाको कुरामा।
तर छानबिन समिति कुन व्यक्तिको नेतृत्वमा बन्यो भन्ने पनि त चर्चा तपाईँले सुन्नुभएकै होला।
अनि यस्तो जे कुरा पनि गर्दा पनि खालि नेगेटिभै कुरा गर्ने, त्यसले तथ्यपूर्ण गरेन भने त्यो त पूर्व मुख्य सचिवकै उहाँहरूले सुरक्षा सल्लाहकार बनाएकै, विपक्षीले सुरक्षा सल्लाहकार बनाएकै व्यक्तिले ल्याएको छौँ त, हाम्रो मान्छे ल्याएको छैनौँ नि। त्यहाँ त सरकारमा प्रमुख मुख्य सचिव भएको उहाँहरूले प्रमुख सुरक्षा सल्लाहकार बनाइकन आफ्नो मान्छेलाई ल्याएर प्रमुख मुख्य सचिव बनाएकै र सहयोग गरेकै मान्छे ल्याएको छौँ त होइन। अनि यो कुरा दुनियाँले बुझ्दैन, दुनियाँ चाहिँ त्यसै सुनेर उहाँहरूको पछि पछि लाग्छ। सुशासनको निम्ति अहिले यो सरकारले चालेको कदम आफ्नै जोसुकै साहसका साथ चालेको कदम, आफ्नो परुन् कि अर्का परुन् त्यो आँखा नहेरिकन काम गरिरहेको छैन। एकदमै शेरबहादुरजीको या केपी ओलीकै खुब नजिक छन् भनेकै मान्छेहरू पनि यसमा त परे, नगरपालिकाका मेयरहरू समेत परिरहेछन् होइन, अनि सांसदहरू परिरहेछन्, पूर्व मन्त्रीहरू परिरहेछन्। तथ्यले त्यो भन्छ भने छानबिनको दायरामा तिनीहरू छन्, भोलि अदालतले जे फैसला गरेर पूर्व प्रधानमन्त्रीहरू पनि परे यसै बिचमा, परेन, अब उहाँहरू जोगाउनु आइरहनु भएको छ।
त्यो पनि प्रतिशोध भन्छन्।
त्यही त, अब गऱ्यो कि प्रतिशोध, अब कसैलाई गर्यो कि प्रतिशोध भन्छ।
मन्त्री परिषदको निर्णयसँग जोडिने हो भने त थुप्रै अरू वर्तमान पूर्व सबै प्रधानमन्त्री।
ठिक छ, हामी तयार छौँ त्यसमा, हामी त्यसमा तयार छौँ। किनभने कसैलाई यो इन्स्टिट्युसनल्ली कसैलाई डिफेन्स गर्ने कुरा हुँदैन। हामी संस्थागत रूपमा भ्रष्टाचारीहरूको पक्षमा हुँदैनौँ, यो कुरा प्रष्ट हो। नेकपा एमाले यो गर्दै पनि आएको छ होइन, यो त व्यवहारमा उसले गरेकै छ। त्यस कारण यसलाई प्रश्न उठाउँदा, हामीले अरूलाई प्रश्न उठाउँदा एउटा औँलो उता ठड्यायो भने तिनवटा त हामीतिर हुन्छन्, आकाशतिर थुक्दाखेरि आफ्नै मुखमा पर्छ भन्ने हामीले राम्रै बुझेका छौँ। त्यस कारण हामी यो कुरामा ढुक्क छौँ कि हामी कसैलाई सुशासनका विरोधी, भ्रष्टाचारका पक्षधर कसैलाई पनि हामी संरक्षित हुन दिन्नौँ।
तपाईँको पार्टीभित्रको मन्त्रीको पर्फर्मेन्सबारे चाहिँ पार्टी सन्तुष्ट छ? प्रधानमन्त्रीले त म सन्तुष्ट छैन भनेर भन्नुभएको थियो कुनै समय, तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
यो उहाँले जान्ने कुरा हो होइन, उहाँको नेतृत्वमा भइरहेछ। उहाँले जब त्यसो भन्नुभयो,
र पार्टीले पनि त आफ्नो ढङ्गले मूल्याङ्कन गर्ला तपाईँहरूको संस्थागत संरचनामा
म अहिले अब यो विषय के चर्चा भएको छ, सायद उहाँले यसमा केही समयमै उहाँले आफ्नो स्टेप चाहिँ चाल्नुहुन्छ होला।
भनेको सरकारको मन्त्री फेरबदल हुन्छ।
रिसफलिङ हुनसक्छ,
हिजो काङ्ग्रेसले पनि झनै झनै त्यही छलफल गर्यो, आधिकारिक रूपमा उहाँहरूको एजेन्डामा छलफल हुन बाँकी छ, तर आएका विचारहरूमा यदि पर्फर्मेन्स राम्रो भएन मन्त्री फेरबदल गर्नुपर्छ भने त्यसो हुँदा तपाईँहरूको सत्ता को नेतृत्व काङ्ग्रेसलाई सभापति शेरबहादुर देउवालाई हस्तान्तरण नहुँदै मन्त्रीहरूको फेरबदल हुन्छ।
हुनसक्छ, त्यो त सामान्य कुरा हो, सामान्य कुरा हो। त्यो जसले जति अहिले
होइन, फेरबदल हुनु त सामान्य कुरा हो, तर
तपाईँले जुन प्रश्न उठाउनु भएको छ, साथीहरू योग्य नै होलान्, सक्षम नै होलान्, तर यो सामान्य सक्षमताले हुँदैन। अहिले तीव्र सक्षमता र गतिका साथ सर्भिस डेलिभरी गर्ने र सुशासन गर्ने कुरामा र जनतालाई देखिने गरी हुने कुरामा जहाँ जहाँबाट हुन सकेका छैन त्यो कुरामा रिसफलिङ हुनसक्छ।
काङ्ग्रेस र माओवादी नजिक भए र एमालेलाई बाहिर राख्ने तयारी पनि छलफल भइरहेछ भन्ने सुनिन्छ, त्यसमा चाहिँ तपाईँहरूको कानसम्म पनि कुरा उठेको छ कि हल्ला मात्रै हो?
हामीले हल्ला त सुनिरहन्छौँ दुई दुई महिनामा,
किनभने बिचका केही भेटघाटहरूले पनि त्यस्तो सङ्केत गर्यो।
दुई दुई महिनामा, हरेक दुई दुई महिनामा ल ढल्यो भन्ने सुनिरहेकै हो। एक वर्ष पार गर्यो, बजेट पनि आयो, पास पनि भयो, नीति कार्यक्रम पनि आयो, पास पनि भयो, प्री बजेट भयो त्यो पनि भयो, अब अनेकौँ विधेयकहरूमा छलफल भयो त्यो पनि पास भइरहेछ होइन। त्यस कारणले अब यो के भने अस्थिरताको खेती गर्न रमाउने बानी परेकाहरू या भेस्टेड इन्ट्रेस्टका साथ नेपालमा अस्थिरता मचाउन चाहनेहरू खेतीपातीमा त छन्। त्यस कारण यो कुरा नेपाली काङ्ग्रेसले पनि राम्रै बुझेको होला, हामीले त राम्रैसँग बुझेका छौँ भन्ने हाम्रो दावा हो।
तर सत्ता भनेपछि यदि नेकपा एमालेलाई सत्ताको नेतृत्वमा फेरि पनि बसिरहन मन लाग्यो भने कुन दिन काङ्ग्रेस आउट हुन्छ र अरू पार्टीहरू इन हुन्छन् भन्ने टुङ्गो हुँदैन नि त यहाँ त।
तपाईँ के कुरा ढुक्क हुनुहोस् भने हामी जे कुरामा कमिटमेन्ट गरेका छौँ नि, हाम्रो तर्फबाट पहिलो बेइमानी कहिले पनि भएको छैन, माओवादीसँग पनि भएको छैन, काङ्ग्रेससँग पनि भएको छैन।
प्रचण्ड त सबैभन्दा ठुलो बेइमान गर्नुभयो एमाले अध्यक्षले,
उहाँले कहिले इमान्दारीपूर्वक काम गर्नु, म उहाँ
म यति सोझो मान्छे मलाई साँच्चै पारेर भनिरहनु भएको छ।
कहिलेको सोझो, कहिलेको सोझो, त्यो 5000 7 5000को जिम्मा लिन्छु भनेको सोझो के सोझो? उहाँ कहिले सोझो हुनुहुन्छ? सिधा सोझो हुनुहुन्छ नि उहाँ, होइन? कहिले आफ्नो वचनमा कहीँ अडिनु भएको छ अहिलेसम्म? दुनियाँले बुझाएको छ नि उहाँलाई, होइन? त्यसैले उहाँको बारेमा मलाई चर्चा गरेर उहाँको आलोचना गरेर समय मैले किन यो तपाईँको लोकप्रिय माध्यम मार्फत गरौँ। त्यसैले उहाँको अस्थिरताको पर्याय नै प्रचण्ड हो भने त सबै स्थापित मान्यता हो नि त। त्यस कारणले उहाँ
अब अलिकति सैद्धान्तिक कुरामा म टुङ्ग्याउँछु छलफललाई। तपाईँ हिजो प्रदेशको नेतृत्व पनि गर्नुभयो, प्रदेश र सङ्घको सधैँभरि अधिकारसँगको द्वन्द्व पनि भइरह्यो। कुनै समय प्रदेश चाहिँदैन भन्ने बहस अलिकति बेसी उठ्यो, अहिले केही समय मत्थर भएको छ। सँगसँगै अहिले यो बेला प्रदेशको बजेटको सन्दर्भ, प्रदेशले लिने नीति कार्यक्रमको सन्दर्भ यति धेरै लथालिङ्ग छ। यो चाहिँ हाम्रो सङ्घीयता असफलतातिर गएको हो कि कार्यान्वयन पक्ष कमजोर भएको हो कि नेतृत्व गर्ने मान्छेले नबुझेको हो?
तपाईँले तिनवटा तत्त्व एलिमेन्ट यहाँ बताउनु भयो, तिनटैमा केही न केही कमजोरी भएरै बताउनु भयो। पहिलो कुरा त नेपाल सरकारले यो जे जे कानुनहरू बनाइदिनु पर्ने थियो, कार्य विस्तृतीकरण सम्बन्धी जुन नीतिहरू बनाएर बाँडफाँड गर्नुपर्ने थियो त्यो अहिलेसम्म बनाउन सकेका छैन। हिजो सङ्घीयताको मसिया हुँ भन्नेहरूले पनि गरेनन्, सङ्घीयतालाई व्यवस्थापन गर्नेहरूले पनि उपयुक्त समय गरिरहेका छैनन्। र अनि सानातिना बजेट हामी तल सिद्धान्त र व्यवहारको बिचमा तालमेल अहिलेसम्म हुन सकेका छैन। अब के हो भने दुई प्रदेशको बिचको काममा बढी प्राथमिकता दिनुपर्ने हो केन्द्रले, होइन?
हो,
वडा वडामा टोल टोलमै पुगेको छ, त्यस कारणले यो ओभरल्याप भयो, होइन? ओभरल्याप भयो। प्रदेशको अधिकारलाई कार्यान्वयन गर्ने कुरामा केन्द्रबाट हुनुपर्ने सहयोग हुँदै छँदै छैन जति हुनुपर्ने थियो।
त्यो चाहिँ केन्द्रीकृत मानसिकता हो।
एउटा
किनभने जस्तो
हो केन्द्रीकृत मानसिकतामा बदलाव ल्याउन जबर
नेता प्रदेशमा हुने, सङ्घमा हुने उही त व्यक्ति हुन्। जस्तो तपाईँ केन्द्रीय नेता हो, सङ्घीय राजनीतिलाई कुनै न कुनै हिसाबले, विषयगत हिसाबले, एजेन्डा हिसाबले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ प्रदेशमा पनि जिम्मेवारी लिइसक्नु, उही त नेता हुन्, किन यस्तो भइरहेछ त? मान्छे त तिनै हुन्, दल तिनै हुन्।
यो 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 के हुँदो रहेछ तपाईँले, अब म तपाईँलाई एउटा कुरा बताइदिन्छु। अब यो बजेटका कुरा पनि आयो तपाईँको, होइन?
हो
यो कस्तो हुँदो रहेछ भने अब पर्मानेन्ट गभर्मेन्ट त्यहाँ छ नि, होइन? ब्युरोक्रेसीले समितिबाट पास भयो, सभापतिले कुलिङ अफ पिरियडको सम्बन्धमा यस्तो गर्नुभयो भनेर आयो भन्ने छ।
हो, बाहेक भन्ने शब्द थपेर
के हो त्यो सत्यता? म त्यहाँ न सहभागी छु न मैले त्यसको हेरेको छु। अनुषाङ्गिक मिलाउने कुरामा सभापतिले त्यसो गर्नुभएको हो भने त्यो सोह्रयाना गलत भयो,
सभापतिले त आरोप लगाइसक्नुभयो निजामती कर्मचारीले।
त्यो लाएर उम्किन पाइन्न नि, पाइन्न। त्यसैले अब त्यो हो भने अथवा जेसुकै होस्, त्यो पास भएको एउटा, त्यो छुटेर गयो अर्को भने जस्तै हो।
अर्को
अब सरकारमा हुने राजनीतिक नेतृत्वले दृढ इच्छा शक्तिका साथ कार्यान्वयन गर भनेको छैन सङ्घीयता।
ए
म त्यहाँ भएँ भने के गर्छु अब अलग कुरा हो होइन, तर यो गलत काम भइरहेछ। सङ्घीयतालाई प्रभावकारी बनाउँदा केन्द्रको बोझ हट्छ। केन्द्रले परराष्ट्र सम्बन्ध, अब मौद्रिक नीति, अर्थतन्त्र, राष्ट्रियताका कुरा, परराष्ट्र सम्बन्धहरू, पर्यटनका कुरा, हवाई मैदानहरूका कुरा, उसका एकल अधिकारका कुराहरूमा केन्द्रित हुँदै अगाडि बढ्दाखेरि र प्रदेशका एकल अधिकारलाई सहजीकरण गरेर कानुन बनाइदिँदा यो सहज हुन्छ र जनतामा प्रश्न आउँदैन।
राष्ट्रिय सुरक्षा
यो प्रश्न आउने कामको सुरुवात सङ्घीय संसदले गरेको छ, केन्द्र सरकारले त्यसको जवाफ दिन सकेकै छैन र प्रदेशमा रहेको हाम्रो मानसिकता पनि कस्तो रह्यो भने अब आत्मकेन्द्रित मानसिकता, लघुतावासले ग्रसित र निर्वाचन केन्द्रित मानसिकताले गर्दा पनि बजेटमा केही कुरा उल्लेख भएर अधिकांश त बजेट प्रभावी कसरी हुने हो भने केन्द्रका कर्मचारी त्यहाँ हुनुहुन्छ, सचिवहरू आफ्नो प्रदेशको डिजाइनमा कर्मचारीहरू तिनको क्षमता अनुसार प्रयोग गर्न पाइएको छैन। अहिले बल्ल यो सरकार आएपछि एकमुष्ट सचिव पठाइदिन्छ, उसले कुन कुन मन्त्रालयमा लाने भनेर मुख्यमन्त्रीले अब त्यहाँ क्याबिनेटमा गर्ने म हुँदा त थिएन, अहिले आएर केपी ओली आइसकेपछि त्यो कामको प्रारम्भसम्म भएको छ। हामीले के भनेका छौँ भने तपाईँ डन्डा बिनाको झन्डा भएको सरकार नबनाउनुहोस् भनेका छौँ हामीले। डन्डा भनेको के हो भने प्रहरी प्रशासन सुशासनमा त डेलिभरी दिनु पऱ्यो, त्यहाँ चाहिँ करप्सन भयो, त्यहाँनिर कालाबजारी भयो, त्यहाँनिर बाढी पहिरो आयो, तुरन्त दिनु पऱ्यो। हामीले त कोअर्डिनेसन गरेर मात्रै जानुपर्ने ठाउँमा छौँ नि। सरकार हो भने सरकारका सार्वभौम कुराहरू, विश्व मान्यता अनुसारका कुराहरूको त आधारभूत कुरा त त्यहाँ दिनु पऱ्यो नि। त्यसो हुँदा अहिले सक्नुहुन्न भने पनि प्रधानमन्त्रीसँग हामीले के भन्यो भने एकमुष्ट प्रहरी पठाइदिनुहोस्, त्यहीँबाट हामी सञ्चालन गर्छौँ। अहिले प्रहरी ऐनको पनि त्यहाँ अड्केको अड्कै छ होइन, 10 वर्ष 8-10 वर्षै भयो नि, कसलाई दोष दिनुहुन्छ? त्यसैले अहिले जो अगाडि बढ्नु थाहा, फेरि अब इन्ट्रेस्ट ग्रुपले शिक्षा विधेयक पनि त्यहाँनिर गएर त्यहाँ रहेर इन्ट्रेस्ट ग्रुपले चाहिँ 60 40 75 25 भन्छ कि हाकाहाकी
रोकिरहेछ। त्यो कस्तो राजनीतिक दल र दलको नेतृत्व रहेछ कि बिचौलियाले इन्ट्रेस्ट ग्रुपहरूले कब्जामा लिन सक्ने,
कब्जामा होइन प्रभावित पार्यो। कब्जैमा लिएको भन्ने कुरा त म मान्दिनँ, तर सुन्न पर्यो।
एउटा पारित भएको अर्कै चिज आउने भन्ने त कब्जामै लिएको जस्तो त हो नि।
त्यो त हो, त्यो त बिचौलियाले होइन, त्यो अब हाम्रो पर्मानेन्ट ब्युरोक्रेसीले गरेको त्यस्तो हो भने होइन, उहाँले आरोप लगाउनु भयो भने त्यो त अब राष्ट्रिय सभामा गएर पनि करेक्सन होला, ठाउँ छ अझै होइन। अब अर्को कुरा सुशासनका निम्ति भारी भरकम भयो भन्ने छ नि, भारी भरकम हुनलाई त प्रतिनिधिको सङ्ख्या घटाउनु पर्यो होइन, प्रतिनिधित्व प्रणाली हटाउन पाइएन, प्रतिनिधित्वको सङ्ख्या चाहिँ घटाउनु पर्यो। सांसद कति बनाउने होइन, अब समानुपातिको व्यवस्थालाई कसरी लाने, प्रत्यक्षकोलाई कसरी लाने, कति सङ्ख्यामा लाने, त्यो समेतको छलफल गर्न it takes time क्या, यसले समय लिन्छ। त्यसैले समय लियोस्, तर मान्छे जनमतको आधारमा पनि हामी निर्णय गर्नु पर्यो, किनकि यो कुनै सैद्धान्तिक कुरा होइन, प्रबन्धको कुरा हो। प्रबन्धलाई व्यवस्थित गर्न देशको भार, आर्थिक भार कस्तो छ, बजेटरी सिस्टम कस्तो छ, हाम्रो आन्तरिक आय कसरी गर्न सक्छौँ। अहिले हामीले निर्यात बढायौँ नि, अहिले हामीले आयातभन्दा निर्यात बढाए हिस्टोरिकल छ नि। यस्ता यसले चाहिँ देशको स्वस्थ अर्थतन्त्र र देशलाई स्वस्थ बनाउने काममा अहिलेको गभर्मेन्टले चाहिँ धेरै दृष्टान्तयोग्य काम गरेको छ र यसलाई अगाडि बढाउँदै तीव्र गति दिनुपर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
आज हामीले समग्र मुलुकको राजनीतिक अवस्था, नेकपा एमाले भित्रको राजनीति र पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियता, सङ्घीयता कार्यान्वयन र सरकारका सबल र दुर्बल पक्षलाई पनि केन्द्रमा राखेर छलफल गर्यौं। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।